अबको पुस्ताले विशेष गरी चामल गहुँको रोटी चिन्ने स्थिति छ, तर धान गहुँको बोट कस्तो हुन्छ भन्ने कुरा अब उनीहरूले सोध्न थालिसकेको स्थिति छ। अब नेपाल कृषि प्रधान देश भनेर हामीले भन्छौँ, यी स्थितिहरू किन आउँदैछन्, यहीबाट सुरुवात गर्न चाहेँ।
हो, एकदम धन्यवाद हजुर लगायत सम्पूर्ण टिमलाई। विशेष गरेर असाध्यै समय सान्दर्भिक कुरो उठाउनु भएको छ। नेपाल एउटा कृषि प्रधान देश भनेर हामी बच्चै छन् जानीदेखि चाहिँ हामी बोल्दै आएका छौँ र जहिले पनि कृषि प्रधान देश, कृषि प्रधान देश भन्दै आएको सबैलाई जाँदै छ। तर वास्तवमा अहिलेको जेनेरेसनलाई हेर्दा जसरी कृषिसँग अलिकति क्लोज नभएको र केही अहिलेको बच्चा बच्चीहरूलाई दुध कहाँबाट आउँछ भन्दा प्लास्टिकबाट, अनि चामल कहाँ पाउँछ भन्दा बोरामा भन्ने जस्तो एउटा यस्तो इन्भाइरोमेन्ट बन्न थालिसक्यो जो सहरी क्षेत्रका बालबच्चाहरूलाई त यो कृषि, यो उत्पादन आफूले खाएको चिज कृषि गरेर उत्पादन हुन्छ भन्ने समेत पनि एउटा सपना जस्तो बन्ने अवस्था आइसकेको फिलिङ भइसकेको छ। र यसलाई के देखिन्छ भने यो वास्तवमा यो जेनेरेसन एउटा ठुलो ग्याप र नेपालको शिक्षा, नेपालको यो कृषि क्रियाकलाप र नेपालको यो एउटा आर्थिक उपार्जन गर्ने र आर्थिक वृद्धि गर्ने एउटा क्षेत्रलाई चाहिँ अलिकति ओझेलमा पारेको जस्तो यो जेनेरेसनमा एउटा ग्यापको ठुलो एउटा भूकम्प आएको छ अहिले वास्तवमा।